अथोरिटी अफ नेपाल, नेपाल नागरिक उड्डयन प्राधिकरण भने क्यानको फुल फर्म भने क्यान भनेको CAAN was establish in 31st December 1998 AD under Civil Aviation Act 1996 AD। यो इन्टरनेसनल सिभिल एभिएसन भनेको चाहिँ आइकाओ हो। आइसिए हिजो नि आइकाओको बारेमा थियो। यो आइकाओ भनेको चाहिँ अन्तर्राष्ट्रिय उड्डयन सम्बन्धी हेर्ने चाहिँ आइकाओले हो। नेपाल सम्बन्धीको उड्डयन हेर्ने नेसनल एजेन्सी भन्यो भने क्यान हो। Which of the following is international agency for aviation भन्यो भने आइकाओ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हिजोकोवाला। नेपालको एजेन्सी नेसनल एजेन्सी, नेपालको एजेन्सी भन्यो भने क्यान। नेपालमा Civil Aviation Act 1996 AD भन्यो, नागरिक उड्डयन एक्ट भने ऐन, नागरिक उड्डयन ऐन भनेर 1996 एडीमा बन्यो। यो ऐन बनिसके पछाडि can establish भयो। कहिले इस्टाब्लिस भयो भन्दा 31 December 1998 AD। इक्जाममा, लोकसेवाको इक्जाममा पाँचौँ तहमा यो अब्जेक्टिभमा क्वेसन सोध्यो, when was CAAN establish भनेर सोधेको थियो। यसको एन्सर तिनवटा रङ अप्सन, एउटा करेक्ट अप्सन 1998 AD। Visit Nepal 1990, नेपालमा हिजोको दिनमा भिजिट नेपाल 2020 भन्ने कुरा थियो, कोरोनाको कारणले गर्दा हुन सकेन। त्योभन्दा अगाडि नेपालमा Visit Nepal 1998 successfully operation भएको थियो। भिजिट नेपाल 1998को अन्तिम दिन भनेर सम्झिनु, अन्तिम महिना डिसेम्बर, अन्तिम दिन 31 तारिकमा इस्टाब्लिस भयो। Roles and responsibilities of CAAN। अहिले क्यान कहाँ छ भन्दा यो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको जुन डोमेस्टिक यो इन्टरनेसनल टर्मिनल बिल्डिङको बाहिर गेटवाला नमस्तेवाला गेट छ, त्यो अपोजिटको बिल्डिङमा त्यो सिसै सिसा भएको वाला बिल्डिङ भनेकै क्यानको बिल्डिङ। पहिला बबरमहलमा छ, बबरमहलमा पनि थोरै एक्सटेन्सन, थोरै एउटा सामान्य अरू सानातिना कामहरू बबरमहलमा गर्ने भनेको छ। अहिले त्यो जेनजीको आन्दोलनका कारणले गर्दा ध्वस्त भएको छ र अहिले रिमेन्टेनेन्स रिकन्स्ट्रक्सन भइरहेको छ बबरमहलको चाहिँ। यो क्यानको अफिस चाहिँ उता एयरपोर्टको अगाडिको सिसैवाला बिल्डिङ हो। गट्ठाघरमा के छ अहिले? त्यो छैन होला। गट्ठा नेपाल नागरिक उड्डयन प्राधिकरण त यही हो। गट्ठाघर भनेको भक्तपुर गट्ठाघर, गट्ठाघरमा कहाँ छ? आर्मी ब्यारेकभित्र। होइन, यो त एक्सटेन्सन केही होला। नेपाल नागरिक उड्डयन प्राधिकरणको जस्तै हेलिकप्टर ल्यान्डिङ गर्ने केही न केही सम्बन्धीको भयो भने बोर्ड त राख्छन्। जस्तै कुनै ठाउँमा नेपाल सरकारको एक्सटेन्सन ब्रान्च भयो भने पनि नेपाल सरकारको बोर्ड त राख्न मिल्यो नि त। एक्सटेन्सन ब्रान्च भयो भने बोर्ड राख्न मिल्यो। क्यान चाहिँ छैन त्यहाँ, क्यान त छँदै छैन त्यहाँ। क्यान भनेको पहिला बबरमहलमा थियो, सडक विभागको साइडमा त्यही मात्रै थियो। आफ्नो बिल्डिङ बनायो, एयरपोर्टको अगाडिको बिल्डिङमा गयो। अहिले एयरपोर्टको आफ्नो बिल्डिङमा जाँदा जाँदै पनि पुरानो बिल्डिङ छोडेको थिएन, पुरानो बिल्डिङमा पनि काम भइरहेको थियो। अहिले आगो जेनजीको आन्दोलनमा आगो लागेपछि रिकन्स्ट्रक्सन भइरहेछ। अब कुनै ठाउँमा जस्तै अब नेपालका हेलिकप्टर हेलिप्याडहरू ल्यान्डिङ गर्ने ठाउँ अथवा एयरक्राफ्ट सम्बन्धी केही काम गर्नु पर्यो भने यो कसको अन्डरमा काम हुन्छ भन्दा क्यानको अन्डरमा हुन्छ। अथवा त्यहाँ क्यानको बोर्ड राखेको हुनसक्छ। जस्तै फर इक्जाम्पल म्युजियम पनि, एभिएसन म्युजियममा पनि क्यानको बोर्ड छ, क्यान नेपाल नागरिक उड्डयन प्राधिकरणमा लेखेको छ। त्यो किन भयो भन्दा त्यो एभिएसन म्युजियम पनि क्यानको अन्डरमा, क्यानको कन्ट्रोलमा राख्ने हो, अनि क्यानमा लेखेको चाहिँ हुन्छ, तर कार्यालय चाहिँ होइन। अर्को हेर्नुहोस् त, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ क्यानमा pilot, co pilot, airport personnel are registered and blacklisted by CAAN। पाइलटलाई, को पाइलटलाई, एयरपोर्टका पदाधिकारीहरूलाई रजिस्टर गर्ने र कालो सूचीमा राख्ने भनेको क्यानले हो। नेपालमा इन्जिनियरलाई रजिस्टर गर्ने कहाँ थाहा छ? काउन्सिल। एनइए होइन, नेपाल इन्जिनियरिङ एसोसिएसन भन्ने हुन्छ एउटा, अरू नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने हुन्छ। नेपाल इन्जिनियरिङ एसोसिएसन पनि इन्जिनियरको हक र हितको लागि खोलेको सङ्घ सङ्गठन हो, संस्था हो। त्यो चाहिँ दर्ता गर्ने होइन, आधिकारिक दर्ता गर्ने भनेको एनइसीमा, नेपाल इन्जिनियरिङ काउन्सिलमा, नेपाल इन्जिनियरिङ परिषदमा। अहिले बानेश्वरको सिभिल अस्पतालको जस्ट अपोजिटको आफ्नो बिल्डिङमा सरिएको छ। पहिला त नक्सालमा थियो, भगवती नक्साल मन्दिरको भित्र थियो, अहिले आफ्नो बिल्डिङमा बानेश्वर सरिएको छ। इन्जिनियरलाई दर्ता गर्ने एनइसी नेपाल इन्जिनियरिङ काउन्सिलमा हो भने पाइलटलाई दर्ता गर्ने, को पाइलटलाई दर्ता गर्ने, एयरपोर्टका पदाधिकारीलाई दर्ता गर्ने भनेको क्यानमा र ब्ल्याकलिस्टेड कालो सूचीमा राख्ने पनि क्यानले हो। यदि पाइलटले भनेको अनुसार काम गरेनन् अथवा टिओआर टर्म्स अफ रेफरेन्स जुन पाइलटमा हुनुपर्ने गुण थियो त्यो गुण अनुसार मेन्टेन गर्न सकेनन्, अनावश्यक रूपमा भ्रष्टाचारको मुद्दामा परे अथवा गर्नुपर्ने नहुनुपर्ने काम गरे, यसो जे जे आफ्नो काम मर्यादा छ, इन्जिनियरको पनि काम कर्तव्य अधिकार मर्यादा भनेर नेपाल इन्जिनियरिङ काउन्सिलले निकालेको छ। त्यस्तै प्रकारले पाइलटको पनि काम कर्तव्य अधिकार भनेर यो क्यानले निकालेको छ। त्यो काम कर्तव्य अधिकारभन्दा बाहिर गएर यदि कसैले काम गर्यो भने उसलाई कालो सूचीमा राख्न सकिन्छ। Air permit to all the airlines company of Nepal is given by CAAN। नेपालका जति पनि एयरलाइन्स कम्पनी छ, हरेक एयरलाइन्स कम्पनीहरूलाई एयर पर्मिट दिने काम चाहिँ क्यानले गर्छ। नेपालमा रोड पर्मिट दिने काम कसले गर्छ थाहा छ तपाईँहरूलाई? डिपार्टमेन्ट अफ रोड चाहिँ होइन, DOTM, Department of Transport Management, DOTM, DOTM भनेको डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, यातायात व्यवस्था विभाग। नेपालमा रोड पर्मिट दिने काम छ। रोड पर्मिट भन्नाले डिओआर जस्तो लाग्नु चाहिँ स्वाभाविक नै हो, सडक विभागले होइन। रोड पर्मिट दिने काम चाहिँ डिओटिएमले गर्छ। डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट भने यातायात व्यवस्था विभाग भने हो। यो यातायात व्यवस्था विभागमा हामीले बाइकको कर तिर्ने, गाडीको कर तिर्ने, ब्लु बुक लिने अथवा लाइसेन्स लिने, लाइसेन्स रिन्यू गर्ने हरेक प्रकारको काम भनेको यातायात व्यवस्था विभागबाट गरिन्छ। रोड पर्मिट दिने काम चाहिँ डिओटिएमले गर्छ। त्यस्तै प्रकार नेपालमा एयर पर्मिट दिने काम चाहिँ क्यानले गर्छ। नेपालको आकाशमा Buddha Airlines, Shri Airlines, Yeti Airlines हरेक प्रकारका एयरलाइन्सले क्यानबाट अनुमति पत्र ल्याइसके पछाडि मात्रै नेपालको आकाशमा केही चाहिँ उडाउन पाइन्छ। इभन पोखरामा उड्ने प्याराग्लाइडिङ उडाउनलाई पनि यो चाहिन्छ, पर्मिट चाहिन्छ। किन भन्दा पोखरामा यदि प्याराग्लाइडिङ उडाउने आकाशमा उडाउने हो, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, पोखरामा उड्ने प्याराग्लाइडिङ उडेको बेला प्लेन जानु त्यही ठाउँमा जानु हुँदैन। यदि प्याराग्लाइडिङ एउटा डेस्टिनेसन, एउटा एयर कोअर्डिनेट यहाँदेखि यहाँसम्म प्याराग्लाइडिङ उडाउनुको लागि उसले अनुमति दिएको छ भने हाइड्रो पावरको प्रोजेक्ट बनाउने बेला पनि यति ठाउँदेखि यति ठाउँसम्म हाइड्रो पावरको प्रोजेक्टमा अध्ययन गर्न मिल्ने या हाइड्रो पावरको प्रोजेक्ट बनाउन मिल्ने भनेर यस्ता प्रकारको यो सर्टिफिकेट लिएको हुन्छ, लाइसेन्स लिएको हुन्छ। त्यो खोला नदीमा पनि अध्ययन गर्नको लाइसेन्स लिनुपर्छ। त्यस्तै प्रकारले आकाशमा पनि त्यो पोखरामा प्याराग्लाइडिङ पनि जहाँ मन लाग्यो त्यहाँ जान पाइँदैन, निश्चित टेरिटरी हुन्छ, त्यो बाउन्ड्रीभित्र चाहिँ आकाशमा प्याराग्लाइडिङ उडाउने हो। अब प्लेन जाने ठाउँमा, अब प्याराग्लाइडिङ जाने ठाउँमा प्लेन जानु भएन, प्लेन जाने ठाउँमा प्याराग्लाइडिङ जानु भएन, होइन भने एकले अर्कोलाई बचाउने बेला प्लेन क्र्यास हुन सक्छ अथवा प्याराग्लाइडिङ क्र्यास हुन सक्छ। त्यही भएर यस्तो प्रकारको एयर पर्मिट पनि क्यानले सोही अनुसार बाँडेको हुन्छ, दिएको हुन्छ। एयर पर्मिट दिने काम पनि क्यानले। अर्को 3 नम्बरमा लेख्नुहोस्।
सर।
हजुर।
त्यो आर्मीहरूको जुन हुन्छ त्यो हेलिकप्टरहरू लिएर जाने त्यो त्यसको चाहिँ त्यो चाहिँ के क्यान अन्तर्गत नै पर्छ कि त्यसको छुट्टै हुन्छ?
नेपालमा चाहिँ क्यानले पर्यो। नेपालमा चाहिँ स्पेसली अब यो मिलिटरी एयरपोर्टहरू चाहिँ छैन। हेर्नुहोस्, अब नेपालमा एयरपोर्ट मात्रै हो कि नेपालमा मिलिटरी एयरपोर्ट भनेर प्रोभिजनै छैन। मिलिटरी हेलिप्याड चाहिँ छ, आर्मीको ब्यारेकभित्र हेलिप्याड मात्रै हो। डेभलप कन्ट्रिजहरूमा मिलिटरी एयरपोर्ट भनेर यो क्यानले, जस्तै नेपालको क्यान भनेको नेपालका जति पनि एयरपोर्ट छन् सबै एयरपोर्ट भनेको सिभिल एयरपोर्ट मात्रै हो। सिभिल एयरपोर्ट भनेको आम सर्वसाधारणको पहुँचमा आउने एयरपोर्ट हो। नेपालका हरेक एयरपोर्टमा तपाईँ र म पैसा तिरेर टिकट काटेर यात्रा गर्न सक्छौँ। नेपालमा यस्तो प्रकारको मात्रै एयरपोर्ट छ। डेभलप कन्ट्रिजहरूमा मिलिटरी एयरपोर्ट हुन्छ। भाइले भने जस्तो मिलिटरी एयरपोर्ट भनेको कस्तो भन्दा आर्मीको प्रयोजनको लागि, भिभिआइपीको प्रयोजनको लागि, त्यो देशका राष्ट्रपतिको प्रयोजनको लागि, प्रधानमन्त्रीको प्रयोजनको लागि, आर्मीको प्रयोजनको लागि, किन सैन्य अभ्यास गर्नको लागि, हवाई युद्ध गर्नको लागि, डिफेन्स गर्नको लागि, बम्बार्डिङ गर्नको लागि, मिसाइल लन्च गर्नको लागि, यस्ता प्रकार एयर नेभिगेसन खोज अनुसन्धान गर्नको लागि यस्ता प्रकार छुट्टै उनीहरूको क्यान जस्तै अर्को बनाएको हुन्छ। एउटा पब्लिकको लागि हेर्नेवाला छुट्टै, अर्को फेरि एभिएसन मिलिटरी फोर्सको लागि छुट्टै बनाएको हुन्छ। नेपालमा त्यो अहिलेसम्म छैन, नेपालमा छैन मिलिटरी एयरपोर्ट भनेर छैन। नेपालमा भएका आर्मीको ब्यारेकभित्र हेलिकप्टर मात्रै ल्यान्ड गर्ने हो, हेलिकप्टर मात्रै हो। यो सबै नेपालमा कहाँ पर्यो भन्दा क्यान अन्तर्गत पर्ने। नेपालमा अहिलेसम्म क्यान अन्तर्गत पर्ने हो। अब क्यान अन्तर्गत पनि स्पेसली आर्मीको प्रयोजनको लागि चाहिँ स्पेसली टास्क फोर्सहरू, नेभिगेसन फोर्सहरू चाहिँ छुट्टै छ, त्यो आर्मीको मात्रै। त्यो क्यानले पनि हेलिकप्टर पनि त्यो हेलिकप्टर आर्मीको छुट्टै हेलिकप्टर छ। त्यो आर्मीको हेलिकप्टर भनेको आर्मीको प्रयोजनको लागि हिजोको दिनमा तत्कालीन विद्रोही, त्यति बेलाको विद्रोही अहिलेको होइन, माओवादीलाई डिफेन्स गर्नको लागि नाइट भिजन हेलिकप्टरबाट गस्ती गर्न जाने, माथिदेखि सूचना कलेक्सन गर्ने अथवा बम्बार्डिङ गर्ने, गोली हान्ने, यस्ता प्रकारका कामहरू आर्मीको हेलिकप्टरबाट हुन्थ्यो। आर्मीको प्रयोजनको लागि छुट्टै हेलिकप्टर छ, अर्को सिभिल पर्पजको लागि हेलिकप्टर छ र अर्को प्राइभेट कम्पनीको हेलिकप्टर छ। सिमरिक एयरलाइन्सका एयर एम्बुलेन्सको काम गर्छ नेपालमा। आकाश बाटोमा गुड्ने एम्बुलेन्सलाई रोड एम्बुलेन्स भने जस्तो आकाशमा गुड्ने एम्बुलेन्स भनेको एयर एम्बुलेन्स। रेस्क्यु गर्ने हिजो कुरा आएको थियो, रेस्क्यु गर्ने हेलिकप्टर उहाँ हिमालमा गएर रेस्क्यु गर्ने, यस्ता प्रकारका चिजहरू चाहिँ नेपालमा चाहिँ अहिलेसम्म आर्मी मिलिटरी एयरपोर्ट चाहिँ छैन, मिलिटरी पर्पजलाई छुट्टै एभिएसन चाहिँ छैन। त्यही क्यान अन्तर्गत गर्ने। Airport of Nepal are planned, designed, constructed, maintained as per regulation of Of all the airport of Nepal is CAN. CAN maintains good relationship with international aviation related organization. CAN conducts air navigation services. CAN assist Government of Nepal for making plan and policies related to aviation in Nepal. CAN conducts trainings, seminar, workshop for the safe and efficient air travel in Nepal. अर्को के भन्यो भन्दा 3 नम्बरमा airport of Nepal are planned, design, constructed, maintain as per regulation of CAN.
Sir, one more, sir.
थाहा छैन भने airport of Nepal are planned, design, constructed, maintain as per regulation of CAN. नेपालका जति पनि एयरपोर्ट छन् हरेक एयरपोर्टहरू प्लानिङ गर्ने, योजना बनाउने, डिजाइन गर्ने, एयरपोर्टको डिजाइन गर्ने, एयरपोर्टको कन्स्ट्रक्सन गर्ने, निर्माण गर्ने, एयरपोर्टको मर्मत सम्भार गर्ने सबै क्यानले बनाएको नियमावली अनुसार गर्ने। नेपालका जति पनि एयरपोर्ट छन् हरेक एयरपोर्टको प्लानिङ गर्ने, डिजाइन गर्ने, कन्स्ट्रक्सन गर्ने, मेन्टेनेन्स गर्ने भनेको क्यानले बनाएको नियमावली अनुसार हुने हो। नेपालको बाटो रोड कन्स्ट्रक्सन गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि कसले बनाएको स्ट्यान्डर्डको आधारमा गरिन्छ थाहा छ के होला? नेपालको बाटो कन्स्ट्रक्सन गर्नको लागि, डिजाइन गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि कसले बनाएको स्ट्यान्डर्ड अनुसार गरिन्छ? डिपार्टमेन्ट अफ रोड, सडक विभाग। नेपालले सडक विभागले बनाएको जस्तै नेपाल रोड स्ट्यान्डर्ड राजमार्ग, सहायक राजमार्गको प्लानिङ गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, कन्स्ट्रक्सन गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो भने सडक विभागले बनाएको नेपाल रोड स्ट्यान्डर्ड कोडलाई आधार मानेर यसो डिजाइन गरिन्छ।
हो, त्यस्तै प्रकारले एयरपोर्टको डिजाइन गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो भने क्यानले बनाएको नियमावली अनुसार गरिन्छ भने। The operator of all the airport of Nepal is CAN. नेपालको हरेक एयरपोर्टको अपरेटर भनेको क्यान हो। नेपालको हरेक एयरपोर्टको मालिक को होला? नेपाल सरकार। क्यान नेपाल सरकार एयरपोर्टको मालिक भनेको, अपरेटर भनेर चलाउने भनेको। The operator of all the airport of Nepal is CAN. नेपालको हरेक एयरपोर्टको अपरेटर चाहिँ क्यान हो, मालिक चाहिँ नेपाल सरकार हो। नेपालको जति पनि एयरपोर्ट छ नि, हरेक एयरपोर्ट कसले बनायो? नेपाल सरकारको लगानी हो भने। नेपाल सरकार जग्गा हो, लगानीकर्ता नेपाल सरकार हो। नेपालका हरेक एयरपोर्टको क्लाइन्ट भन्छ नि, क्लाइन्ट भने मालिक, क्लाइन्ट अथवा ओनर। नेपालका हरेक एयरपोर्टको मालिक चाहिँ नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल हो। नेपालको हरेक एयरपोर्टको अपरेटर चाहिँ क्यान हो। CAN maintains good relationship with international aviation related organization. अब क्यानले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सम्बन्धी सङ्घ संस्थासँग पनि सुमधुर सम्बन्ध, राम्रो सम्बन्ध मेन्टेन गर्छ। जस्तै नेपालमा नेपालको क्यान भने जस्तै इन्डियाको फरक छ, चाइनाको फरक छ, अमेरिकाको फरक छ, अस्ट्रेलियाको फरक छ। संसारका विभिन्न देशहरूका हरेक देशको एभिएसन सम्बन्धी सरकारी एउटा केही न केही, एउटा कम्तीमा एउटा, त्योभन्दा धेरै छ विदेशमा, कम्तीमा एउटा चाहिँ सङ्गठन छ। त्यो सङ्गठनसँग सुमधुर सम्बन्ध मेन्टेन गर्ने काम, राम्रो सम्बन्ध मेन्टेन गर्ने काम पनि क्यानले। परेको कन्डिसनमा टाइम एन्ड अगेन कुनै आइकाओले, विभिन्न सङ्घ संस्थाहरूले ट्रेनिङहरू, विभिन्न प्रकारको वर्कसपहरू, गोष्ठीहरू संसारमा क्रिएट गर्छ, सेमिनारहरू क्रिएट गर्छ। नेपालका कर्मचारी, सरकारी कर्मचारीहरू पनि प्रत्येक वर्ष त्यहाँ त्यो देशमा गएर ट्रेनिङ कन्डक्ट गरेर, ट्रेनिङमा भाग लिएर केही न केही सिकेर नेपालमा आएर इम्प्लिमेन्ट गर्ने उद्देश्यका साथ चाहिँ सरकारी कर्मचारीहरूलाई पठाइन्छ विदेश, ट्रेनिङमा पठाइन्छ। यस्तो प्रकार कुनै घुम्न, कुनै देशको हेरेको आधारमा उसले सिप सिकोस् भनेर यस्तो प्रकार साइट भिजिट गर्न पठाइन्छ। यस्ता प्रकारका विदेशहरूमा हुन्छ। CAN conducts air navigation services. हवाई उड्डयन सम्बन्धी नेभिगेसन, खोज अनुसन्धान गर्ने काम पनि क्यानबाट गरिन्छ। आकाशमा, जस्तै नेपालको आकाशमा कुनै चिज अनवान्टेड प्रकारको चिज उडेको त छैन भनेर पत्ता लगाउने हो। यहाँ नेपालमा चाहिँ चेक गर्नुपर्छ। इभन डेभलप कन्ट्रिजका एभिएसनहरूमा त त्यो देशको आकाशमा केही नयाँ चिज, उसलाई पर्मिट नदिएको, उसले एलाउ नगरेको नयाँ चिज आउन बित्तिकै उनीहरूको सेन्सरमा त्यो देशको यस्तो प्रकारको सेन्सर बनाएको छ, उनीहरूको सेन्सरमा यो ठाउँबाट यो ठाउँमा, यो अहिलेको यो ठाउँमा, यो एयर कोअर्डिनेटमा अनवान्टेड प्रकारको केही न केही आकाश उडेको एयरक्राफ्ट अथवा केही न केही आएको छ, यस्तो प्रकारको पनि अति अत्याधुनिक प्रकारको उनीहरूको बनाइसक्यो। नेपालमा चाहिँ चेक गर्ने, ट्र्याक गर्ने हो। नेपालको आकाश कहाँ कहाँ के के उडाएको छ भनेर ट्र्याक गर्नुपर्छ। अनि टाढाको एयरपोर्टको नजिक त अब ट्र्याक भइहाल्छ, एयरपोर्टभन्दा टाढा टाढाको डिस्टेन्सहरूमा। अब डेभलप कन्ट्रिजहरूमा यस्तो प्रकारको हवाई उड्डयन सम्बन्धी नेभिगेसन, अर्को नेभिगेसन गर्ने भनेको कस्तो प्रकारको हुन्छ भन्दा चाहिँ कुनै अब वेदरका नेभिगेसन गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँबाट प्लेन यहाँबाट धनगढी जाँदैछ, काठमाडौँबाट धनगढीमा प्लेन जाँदैछ भने अबको एक घन्टापछि धनगढी पुग्नेवाला छ भने अबको एक घन्टापछि वेदर मोर इम्पोर्टेन्ट, अहिलेको पनि हो, अहिलेको पनि इम्पोर्टेन्ट हो। तर यो प्लेन त एक घन्टापछि धनगढी पुग्ने हो नि त। एक घन्टापछि धनगढी पुग्ने हो भने अबको एक घन्टापछि धनगढीको वेदर कस्तो छ, त्यहाँ पानी पर्ने हो कि बादल लाग्ने हो कि कुहिरो लाग्ने हो कि आँधी तुफान भेरी हुरिकेन आउने हो कि, यो फोरकास्टिङ गर्न मिल्छ। फोरकास्ट अहिले पनि टेन्टेटिभली एक्ज्याक्ट पहिलाभन्दा धेरै मिल्ने भइसकेकोले चाहे अहिलेको विभिन्न प्रकार अति अत्याधुनिक प्रकार डिभाइसहरू इन्स्टल गरेको छ। पहिला चाहिँ टेन्टेटिभली मिल्थ्यो, कहिले मिल्थ्यो कहिले मिल्दैन थियो। आजभोलि अधिकांश मिल्छ, आजभोलि अधिकांश मिल्छ। यिनीहरूको अझै प्रकारको एकुरेट प्रकारको डिभाइस हुन्छ। यसरी चाहिँ अबको एक घन्टापछि वेदर कस्तो छ यस्तो चेक गर्ने, यस्ता नेभिगेसन गर्ने कामहरू हुन्छ। CAN assist government of Nepal, GON भनेको गभर्मेन्ट अफ नेपाल, नेपाल सरकार। CAN assist government of Nepal for making plan and policies related for aviation Nepal. Nepal सरकारलाई एसिस्ट गर्ने काम गर्छ। नेपाल सरकारलाई विभिन्न प्रकारका प्लान, पोलिसी, नीति नियम बनाउनको लागि पनि नेपाल सरकारलाई सहयोग गर्ने काम क्यानले गर्छ। नेपाल सरकार अन्तर्गत एउटा सङ्गठन जस्तो भयो, नेपाल सरकारको अन्तर्गत मातहतमा काम गर्ने एउटा सरकारी सङ्गठन भयो। CAN conducts trainings, seminar, workshop for the safe and efficient air travel in Nepal. नेपालको आकाशमा सुरक्षित र सहज हवाई उड्डयन मेन्टेन गर्नको लागि विभिन्न प्रकार ट्रेनिङहरू, सेमिनारहरू, वर्कसपहरू कन्डक्ट गर्ने काम पनि क्यानले गर्छ। प्रत्येक वर्ष नेपालभित्रका कर्मचारीहरूलाई, एयरक्राफ्टका कर्मचारीहरूलाई, एयरपोर्टका कर्मचारीहरूलाई, क्यानका कर्मचारीहरूलाई नेपाल सरकारले पनि यस्ता प्रकारका ट्रेनिङ, गोष्ठी, वर्कसपहरू राखेर चाहिँ विभिन्न प्रकारका चिजहरू, राय सल्लाह सुझावदेखि लिएर नयाँ चिजहरू, संसारमा भएका नयाँ इन्भेन्सनको बारेमा पनि जानकारी दिने ठाउँ हो। यस्तो यस्तो प्रकारको काम चाहिँ क्यानले गर्छ। यति मात्र होइन, अझै धेरै काम गर्छ। यति मेजर मेजर चाहिँ यही। Explain in brief About the historical development of airport in Nepal. यो इक्जाममा 5 नम्बरमा सोधेको क्वेसन हो। सङ्घमा 78 सालको सङ्घको इक्जाममा क्वेसन सोध्यो सब्जेक्टिभमा। Historical development of airport in Nepal are discussed as 1949 AD formal beginning of aviation in Nepal with the landing of four-seater vintage Beech Bonanza aircraft, यो भनेको glider plane, of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of old golf course. 1955 एडीमा King Mahendra inaugurated Gauchar Airport and renamed as Tribhuvan Airport. 1957 एडीमा grassy runway transformed into bituminous pavement. Paved one लेख्यो भने हुन्छ, bituminous pavement, bituminous paved.
आइगे।
थिएन।
नाइ।
एउटा त ढोग्ने बोक्रा मान्छेले खाँदैन, बादल खाँदैन, भुँडी।
मान्छेलाई खोल्छ होला, बाँदरहरू टोकेर होला।
पी भन्ने चिज यो मिलाएर लेख्छु भन्ने हुँदैन, डाटा सम्झिनु पर्यो, डाटा कन्ठ हुनु पर्यो। अब पहिलोचोटि पढ्दा अलिकति कन्फ्युजन, सिधै डाटा कण्ठ हुने चान्स कम हुन्छ, धेरैचोटि पढ्नु पर्यो। सिम्पल लेखेर पढ्नु होला, धेरैचोटि लेखेर पढ्नुभयो भने छिटो याद हुन सक्छ। अब टिक लगाएको भने सबै लोकसेवा आयोगको इक्जाममा सोधेको क्वेसन तपाईँलाई थाहा छँदैछ। अब हेर्नुहोस्, यस्ता डाटाहरू इक्जाममा सोध्दैपछि त डाटा त पुरै कण्ठ हुनु पर्यो। अब सब्जेक्टिभमा पनि सोध्यो, फेरि सब्जेक्टिभमा पनि सङ्घको इक्जाममा 5 नम्बरमा सब्जेक्टिभमा यसरी सोध्यो, explain in brief about the historical development of airport in Nepal. नेपालको अब हाइवेबाट पनि इतिहास सोधेको छ। लास्ट एउटा प्रदेशको इक्जाममा हाइवेबाट नेपालको रोड कन्स्ट्रक्सनको इतिहासको बारेमा लेख्नुहोस् भनेर हाइवेबाट पनि त्यो क्वेसन सोधिसकेको छ। एयरपोर्टबाट पनि नेपालको एयरपोर्ट विकासको इतिहासको बारेमा चर्चा गर्नुहोस्, यो पनि सोध्यो। यस्ता प्रकारको क्वेसनहरू सब्जेक्टिभमा फेरि पनि इम्पोर्टेन्ट हुन्छ। 1949 एडीमा formal beginning of aviation Nepal with the landing of 4-seater vintage Beech aircraft, Bonanza aircraft, that is glider plane of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of Old Golf Course. नेपालको माटोमा प्लेनले कहिले टेक्यो भन्दा 1949 एडीमा। एउटा किताबमा 1947 एडीमा लेखेको छ, अर्को किताबमा 1949 लेखेको छ। 1947 मा चाहिँ सर्वे भयो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रन एयरपोर्टमा सर्वे चाहिँ 1947 मा भयो। त्यो वर्ष चाहिँ प्लेन ल्यान्ड गरेको होइन। नेपालको इतिहासमा पहिलोचोटि प्लेनले कहिले ल्यान्ड गर्यो भने इक्जाममा सोधेको क्वेसन पनि हो 1949 एडीमा। कुन देशबाट आयो भन्दा भारतीय राजदूत मिस्टर सरजित सिंह कहाँबाट आए? भारतबाट। नेपालमा पहिलोचोटि प्लेन कुन देशबाट आयो भन्यो भने भारतबाट आयो। के लिएर आयो भन्दा 4वटा सिट भएको भिन्टेज बिच बोनान्जा एयरक्राफ्ट, 4वटा सिट भएको भिन्टेज ट्रेडिसनल प्रकारको पुरानो प्रकारको बिच कुनै समुद्र किनारको गोवाको किनारमा चल्ने प्रकारको एयरक्राफ्ट बोनान्जा एयरक्राफ्ट, यसको नाम भने ग्लाइडर प्लेन। नेपालमा आएको पहिलो प्लेन कुन हो? Helicopter, Twinator, glider plane, Boeing, यस्तो प्रकारको सोधेको थियो। बोइङ त धेरै पछि आयो। नेपालमा पहिलोचोटि आएको प्लेन भने ग्लाइडर प्लेन। 4वटा सिट फिल्महरूमा त्यो गोवाको किनारहरूमा चल्ने प्रकार साना साना प्लेन हुन्छ नि, हो त्यस्तै प्रकारको 4वटा सिट भएको प्लेन, यसको नाम भने ग्लाइडर प्लेन। को आयो? भारतीय राजदूत मिस्टर सरजित सिंह भन्ने। कहाँ आए? एट गौचरमा, besides of Old Golf Course. Old Golf Course एयरपोर्टको नाम होइन, गल्फ खेल्ने ठाउँ हो, नझुकिनु होला। ओल्ड गल्फ कोर्स एयरपोर्टको नाम होइन, यो गल्फ खेल्ने ठाउँ हो। अहिले पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गल्फ खेल्ने ठाउँ छ। पहिला धेरै ठाउँ थियो, एयरपोर्ट सानो थियो, प्रायः प्लेनै आउँदैन थियो। अहिले अधिकांश अलमोस्ट सबै एयरपोर्ट छ, केही ठाउँ थोरै मात्रै। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको साइडको सिनामङ्गलबाट तपाईँ पशुपति मन्दिर जाने बाटोमा राइट साइड केही मान्छे खेलेर आउँछ नि, गल्फ खेल देख्नु भएको छ? अहिले पनि छ। अहिले थोरै छ, पहिला धेरै थियो। अहिले अलिक अलमोस्ट भनेको एयरपोर्ट छ। ओल्ड गल्फ कोर्स भने एयरपोर्ट होइन, यो ठाउँ हो। एक्ज्याक्ट ठाउँको नाम भनेको गौचरमा। गाई चराउने ठाउँ भनेको गौचर हो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई पहिला त्यो गौचर भनिन्थ्यो, अहिले वर्तमान अवस्थाको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पछि भयो। त्यति बेला चाहिँ गाई ठाउँको नाम गौचर थियो, तर गौचर एयरपोर्ट भनियो। त्यति बेला गौचर एयरपोर्ट भनियो। एउटै हो, चौर चौर चौर, यो दुइटै हो। गौचरको स्पेलिङ GAUCHAUR, यो पनि गौचर हो, यो पनि गौचर हो। गौचर गौचौर, जुन लेखे पनि हुन्छ, जुन लेखे पनि हुन्छ। सधैँ पनि इङ्ग्लिस भने यस्तो प्रकार एउटै मात्र शब्द हुन्छ भन्ने छैन। जस्तै इङ्ग्लिसमा तपाईँले सुन्नु भएको छ किन एउटा ब्रिटिस इङ्ग्लिस एउटा अमेरिकन इङ्ग्लिस हुन्छ नि, यो त नेपाली शब्द हो। यो नेपाली शब्दमा पनि जस्तै नेपाली शब्दको प्रोनाउन्सिएसनको आधारमा स्पेलिङ भन्ने हो। अझ इभन कतिपय इङ्ग्लिसहरूमा जस्तै फर इक्जाम्पल अब मैले जस्तै यहाँ टायर लेखाउँला, TIRE tyre लेखाउँला, टायर TYRE पनि हो। टायरको स्पेलिङ TIRE पनि ठिक हो, TYRE पनि ठिक हो। कुन ठिक हो? दुइटै ठिक हो क्या। तपाईँलाई कन्फ्युजन गौचर लेखिदिनुहोस् न, तपाईँले तनाव दिइरहेछ भने गौचर लेखिदिनुहोस्, होइन भने जुन लेखे पनि हुन्छ क्या। इक्जाममा गौचर योमा तनाव नलिनुहोस् क्या, यसले तनाव एकदमै तनाव दिइरहेछ भने लेखिदिनुहोस्, चेन्ज गरिदिने गौचर, यो पनि हो क्या, गौचर गौचर, यो बुझ्नु पर्यो। गौचर गौचर एउटै हो। Gauchar besides of Old Golf Course, Old Golf Course खेल्ने ठाउँ हो, साइडमा गौचर भन्ने ठाउँ हो। यो गौचर बहिनीले भने अनुसार कुनै किताबमा गौचर स्पेलिङ यो पनि लेखा हुन्छ, ठिक छ। गौचर यो पनि हो, गौचर यो पनि हो, दुइटै गौचर हो। गौचर गौचर हो क्या, एक्ज्याक्ट हुनुपर्ने त यही नै हो। अब यसको शब्दको यो मात्रै हुनुपर्छ भन्ने छैन, गौचर हुन्न हुन्छ। कहिलेकाहीँ चौर चौर पनि भन्छ नि, थाहा छ तपाईँलाई, खेल्ने ठाउँ फिल्ड हुन्छ नि, चौर चौर पनि भन्छन् क्या। यो गौचर गौचर भयो, चर यो चौर हो क्या, दुइटै हो क्या। यो फिल्डलाई फिल्ड जुन फिल्ड हुन्छ नि, चौर भनिन्छन्, खेल्ने ठाउँ फिल्ड चौर चर चौर भन्ने शब्द हुन्छ, यो हो क्या।
यति धेरै तनाव। 1955 एडीमा King Mahendra inaugurated Gauchaur Airport and renamed as Tribhuvan Airport. राजा महेन्द्रले गौचौर एयरपोर्टको उद्घाटन गरे, इनएग्रेट भने उद्घाटन गरे र आफ्नो पिताको नाम त्रिभुवनमा त्रिभुवन एयरपोर्ट राखे। इक्जाममा सोध्यो, त्रिभुवन एयरपोर्ट नामकरण कहिले गर्यो भनेर इक्जाममा सोधेको क्वेसन हो यो 1955 एडीमा। अब सबभन्दा सुरुमा गौचर एयरपोर्ट, त्यसपछि त्रिभुवन एयरपोर्ट, अहिलेसम्म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको छैन, पछि हुने हो, अझै भएको छैन। अब अहिले के भयो यहाँ त्रिभुवन एयरपोर्ट मात्रै भयो। 1957 एडीमा grassy runway transfer into bituminous paved, अथवा पेभड वान मात्रै लेखे पनि हुन्छ। ढलान गरियो, ढलान गरेको पेभड र अनपेभड हुन्छ। पेभड भन्यो भने ढलान गरेको, अनपेभड भने ढलान नगरेको। जस्तै अलकतालाई पिच गरेको, सिमेन्ट कङ्क्रिटले ढलान गरेकोलाई पेभड भनिन्छ। अनपेभड भने अर्दन ग्राभल भने अनपेभड हो। सुरुमा अनपेभड थियो, ग्रासी ल्यान्ड थियो, घाँसे मैदान थियो, त्यो घाँसे मैदानलाई अलकतालाई पिच गर्ने काम गर्यो। 3750 फिट बराबरको अलकतालाई पिच गर्यो। कहिले? 1957 एडीमा। यसका मेजर मेजर धेरै हुन्छन्, मेजर मेजर लेख्नु पर्यो। 1957 एडीमा Department of Civil Aviation founded. 1958 एडीमा Royal Nepal Airlines Corporation RNAC started scheduled flight domestically and externally. 1960 एडीमा Nepal received ICAO membership. 1964 एडीमा Tribhuvan Airport renamed as Tribhuvan International Airport, TIA। यो इक्जाममा यो पनि सोध्यो। 1967 एडीमा प्रिभियस 3750 feet runway extended to 6600 feet. 1967 एडीमा landing of the German Airlines Lufthansa Boeing.
1957 एडीमा Department of Civil Aviation founded, नागरिक उड्डयन विभाग भनेर फाउन्ड। Can होइन, डिपार्टमेन्ट विभाग हो। नागरिक उड्डयन विभाग भनेर 1957 एडीमा इस्टाब्लिस गरियो। 1958 एडीमा रोयल नेपाल एयरलाइन्स कर्पोरेसन, यो भनेको आरएनएसी, त्यति बेलाको आरएनएसी हटिसकेपछि रोयल भन्ने शब्द हट्यो, आजकल एनएसी मात्रै भनिन्छ। बोलीचालीको भाषामा त अहिले पनि आरएनएसी भनेर बुझ्छन् मान्छेले, तर एनएसी हो, नेपाल एयरलाइन्स कर्पोरेसन। यही टुडीखेलको अगाडिको। Started schedule flight domestically and externally, जस्तै आइतबारको दिन कुन देशबाट नेपालमा प्लेन आउने, नेपालबाट कुन देशमा प्लेन जाने, नेपालभित्र कहाँ कहाँबाट प्लेन नेपाल टिआइएमा आउने, काठमाडौँबाट कहाँ कहाँ त्यस दिन आइतबार दिन नेपालभित्र प्लेन उडेर जाने, यस्तो प्रकारको सेड्युल फ्लाइट सुरु गर्यो। कहिले भन्दा 1958 एडीमा आरएनएसीले सेड्युल फ्लाइट सुरु गर्यो। 1960 एडीमा कार्यतालिका बनायो। 60 एडीमा नेपाल रिसिभ आइकाओ मेम्बरसिप, हिजो पनि कुरा आएको थियो, लास्ट टाइम 2080 सालको गण्डकी प्रदेशमा पनि यही क्वेसन सोधेको थियो, दुई तिनचोटि सोधिसक्यो। नेपालले आइकाओको सदस्यता कहिले ग्रहण गर्यो भने 1960 एडीमा। एउटा जिके किताबमा कति 1950 लेखेर हिजो भाइले देखाउँदै हुनुहुन्थ्यो, कति कुनमा 1960 नै हो, इक्जाममा आयो त दुई तिनचोटि सोधिसकेको क्वेसन हो, दुई तिनचोटि सोधिसकेको क्वेसन हो। यदि यस्ता प्रकारका डाटामा तपाईँलाई कन्फ्युज भयो भने जसले लेखा किताब भए पनि त्यो नगर्नु, मैले लेखा भए पनि अरू लेखा पनि नेपालको लोकसेवाको इक्जाम लिने भनेको समझ जस्तै क्यानको वेबसाइटमा जे छ नि आधिकारिक एन्सर त्यही, सिम्पल। यदि सडक विभाग सम्बन्धीको तपाईँलाई हाइवेको कुनै डाटामा कन्फ्युज भयो भने या जुन सरले लेखाएको भए पनि तपाईँले कम्पेयर गर्ने चेक गर्ने कोसँग भन्दा सडक विभागको वेबसाइटमा जे लेखा हुन्छ त्यही भयो। सम्बन्धित हो, सम्बन्धित निकाय भनेको मन्त्रालयको वेबसाइटमा, विभागको वेबसाइटमा, सरकारी दस्तावेजमा जे छ त्यही हुने एन्सर। क्यानको वेबसाइटमा 1968 छ, यही इक्जाममा यो क्वेसन दुई तिनचोटि सोधिसक्यो, फेरि यही क्वेसन दुई तिनचोटि सोधिसक्यो। यो नेपाल दर्ता भएको यति बेला। 1965 एडीमा Tribhuvan airport renamed as Tribhuvan international airport, यो पनि इक्जाममा सोध्यो। त्रिभुवन एयरपोर्टलाई फेरि नामाकरण गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट टिआई बनाइयो। सुरुमा गौचर एयरपोर्ट, त्यसपछि त्रिभुवन एयरपोर्ट, यसपछि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, र आजको दिनसम्म पनि यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर छ। 1960 यो पनि नाम चेन्ज गर्नुपर्छ भनेर धेरै लाग्यो, तर चेन्ज गर्न सकेन। आइकाओमा यो चेन्ज गर्न धेरै गाह्रो थियो। नेपालमा हिजोको दिनमा त राज संस्था हटिसकेपछि राजाको नाम हटाउनुपर्छ भन्ने कुरा एकदम कन्सेप्ट नेपालमा धेरै ठाउँहरूमा राजाका मूर्तिहरू पनि डाले, यिनीहरूलाई प्रिजर्भ गर्नुपर्छ लाग्छ मेरो विचारमा। राजावादी नभए पनि त इतिहासलाई प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा त छ, राम्रो नराम्रो दुइटै पक्ष होला। अब यस्ता प्रकारका चिजहरूमा राजाको नाम हटाएर त्रिभुवन होइन नेपाल इन्टरनेसनल एयरपोर्ट राख्ने कि अथवा काठमाडौँ इन्टरनेसनल एयरपोर्ट राख्ने, यस्ता प्रकारका धेरै चर्चाहरू चाहिँ भए। तर आइकाहरूले त्यो चेन्ज गर्ने बित्तिकै संसार विभिन्न प्रकारका मापदण्ड प्रोसिड्युर चेन्ज गरेर बल्ल लानुपर्ने थियो। त्यो गर्नको लागि धेरै समय लाग्ने भयो र त्यसमा होल्ड भयो, त्यो चेन्ज चाहिँ भएन। भयो अझै मेरै घर आज मेरो घर दाङ जिल्लाको घोराईमा पर्छ, त्यहाँ त्रिभुवन नगरपालिका भन्ने थियो, त्रिभुवन नगरपालिका भन्ने थियो। त्यो त्रिभुवन नगरपालिकाको नाम हटाएर घोराई नगरपालिका, आजभोलि त घोराई उपमहानगरपालिका भयो। यो राजाको नाम होला धेरै ठाउँमा पनि हटाएको छ, अरू ठाउँमा पनि यस्ता ठाउँहरू चोकहरू पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अहिलेसम्म पनि यही राजाको नाममा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ। इतिहास हो यो, ठिक छ। 1967 एडीमा previous 3750 feet runway extended to 6600 feet, हिजोको 3750 फिटको रनवेलाई बढाएर 6600 फिटको बनाइयो। सुरुमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे लेन्थ 3700, रनवे भने यो हिजो पनि कुरा आयो, एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ भने रनवे यहाँसम्म 3750 फिट थियो, अब रनवे बढाइयो, अब रनवेको लम्बाइ बढाएर 6600 फिट बनाइयो। 1967 एडीमा landing of the German airlines Lufthansa Boeing 707। नेपालको इतिहासमा पहिलोचोटि बोइङ कहिले आयो भन्दा 1967 एडीमा। नेपालको इतिहासमा पहिलोचोटि जर्मन एयरलाइन्स लुफ्थान्सा बोइङ, यो भनेको चाहिँ अहिले पनि लुफ्थान्सा कम्पनीको प्लेन नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अहिले पनि आउँछ, बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स भनेको जस्तो क्या, यस्तो प्रकारको प्लेन यो कम्पनी, यो यही प्लेन होइन, यही कम्पनीको प्लेन चाहिँ नेपालमा अहिले पनि आउँछ। नेपालको इतिहासमा पहिलोचोटि Boeing, American long and wide body aircraft कम्पनीको नाम चाहिँ सुरुमा बोइङ राख्यो। बोइङ भने ठुला ठुला हवाई जहाजहरू, ठुला ठुला हवाई जहाजहरू चाहिँ नेपालमा कहिले आयो भन्दा 1967 एडीमा। यति बेला काठमाडौँमा बनेका केही काठमाडौँ घरहरूका सिसाहरू भत्के, हल्ले फुटे भन्ने, क्र्याक आयो भन्ने बेला होला, यति बेला पनि हो पहिलोचोटि ठुलो प्लेन आयो नेपालमा। यस पछाडि 10 नम्बरमा 1967 पछि 1975 एडीमा previous 6600 feet runway extended to 10,007 feet, tentatively 10,000 feet. 1976 एडीमा Flight Information Center FIC was established. 1977 एडीमा Nepal imprinted in the old aeronautical chart. 1990 एडीमा new international terminal building of TIA was inaugurated by King Birendra. 1995 एडीमा new domestic terminal building of TIA was inaugurated by King Birendra.
अर्को हेर्नुहोस् त, 1975 एडीमा previous 6600 feet runway extended to 10,007 feet। हिजोको दिनको पुरानो 6600 फिटको रनवेलाई बढाएर 10,007 फिटको बनाइयो। यस पछाडि 10,990, आजको दिनमा 10,990 फिट भइसक्यो, 3350 मिटर। 1976 एडीमा Flight Information Center FIC was establish। यो फ्लाइट इन्फर्मेसन सेन्टर भनेको अहिले पनि तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको टर्मिनल बिल्डिङको बाहिर, इन्टरनेसनल टर्मिनल बिल्डिङको पनि बाहिर, डोमेस्टिक टर्मिनल बिल्डिङको बाहिर गएर हेर्नुभयो भने त्यहाँ धेरै प्रकारको बोर्डहरू राखिदिएको छ। एउटा बोर्ड राखिदिएको छ कुन देशबाट नेपालमा प्लेन आउँदैछ, नेपालबाट कुन देशमा प्लेन जाँदैछ, त्यो कति नम्बर बोर्डिङ पासबाट पास हुँदैछ, कति बजे लगभग टेन्टेटिभली कति मिनट डिले भएको छ, कति मिनटमा प्लेन आउँछ, ल्यान्ड भइसक्यो कि नै, कति मिनट अगाडि ल्यान्ड गर्यो, यस्तो हरेक प्रकारको इन्फर्मेसन चाहिँ बाहिर डिस्प्ले बोर्डमा राखिदिएको छ। इन्टरनेसनल एयरपोर्टको बाहिर पनि छ, डोमेस्टिक एयरपोर्टको बाहिर पनि छ। यो फ्लाइट इन्फर्मेसन सेन्टर, यस्ता प्रकारका फ्लाइट इन्फर्मेसन सेन्टर कहिले इस्टाब्लिस गरियो भन्दा 1976 एडीमा। 1977 एडीमा Nepal imprinted in the world aeronautical chart। विश्वभरिको एउटा ओल्ड ग्लोबल म्याप छ, विश्वभरिको एउटा ग्लोबल म्याप छ। विश्वभरिको ग्लोबल म्यापमा जहाँ नेपालको नक्सा छ, हिजो नेपालको नक्सामा ठाउँमा टिआइए भन्ने शब्द लेखियो, that is Tribhuvan International Airport, TIA Tribhuvan International Airport। अहिले नेपालमा तिनवटा इन्टरनेसनल एयरपोर्ट छ। हिजो पनि नाम आज एकैछिनमा आउँछ। नेपालमा आजको दिनमा तिनवटा इन्टरनेसनल एयरपोर्ट छ, हिजो दिनमा एउटा मात्रै थियो टिआई। यस्तो प्रकारको विश्वभरिको वर्ल्ड एरोनोटिकल चार्टमा इन्टरनेसनल एयरपोर्टहरू मात्र नामाकरण गरिएको छ। यो नेपाल यति बेला दर्ता भयो। 1990 एडीमा new international terminal building of TIA was inaugurated by King Birendra। 1990 एडीमा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ चाहिँ राजा वीरेन्द्रले उद्घाटन गरे। र यसको 5 वर्ष पछाडि 1995 एडीमा new domestic terminal building of TI was inaugurated by same King Birendra। र स्वयं सेम राजा वीरेन्द्रले नयाँ डोमेस्टिक टर्मिनल बिल्डिङको पनि उद्घाटन गरे। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा दुईटा टर्मिनल बिल्डिङ छ, एउटा इन्टरनेसनल टर्मिनल बिल्डिङ छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट त्यहाँबाट विदेश जाने प्लेनहरू भित्र छिर्ने ठाउँ हो। अर्को डोमेस्टिक टर्मिनल बिल्डिङ छ, नेपालभित्रको उडान भर्ने ठाउँ पनि त्यही छ, देख्नु भएकै छ। अझ जानु भएको छैन भने त्यहाँ दुईटा टर्मिनल बिल्डिङ छ, एउटा विदेश उड्नको लागि विदेश जानेवाला मान्छे इन्टरनेसनल टर्मिनल बिल्डिङबाट छिर्छन्, नेपालभित्र उड्ने मान्छेहरू डोमेस्टिक टर्मिनल बिल्डिङबाट छिर्छन्। यति बेला भन्यो। यसको इतिहास यति मात्रै होइन, इतिहास धेरै छ, इतिहास यति मात्रै होइन, इतिहास धेरै छ। यति लेख्न सक्नु एकदमै एक्सिलेन्ट, मोर देन इनफ। 10वटा लेख्न सक्नु भने एक्सिलेन्ट। यसको एन्सर इक्जाममा आयो भने 5 नम्बरमा आउने हो, 10 नम्बरमा लेख्ने यही हो। फेरि 10 नम्बरमा आउँदै आउँदैन एयरपोर्टबाट सब्जेक्टिभमा 5 नम्बरमा आउने आयो भने 5 नम्बरमा आउँदा 14वटा लेख्न सक्नुभयो मोर देन एक्सिलेन्ट, 10वटा लेख्न सक्नुभयो एक्सिलेन्ट, 7-8वटा लेख्नै पर्यो। अब कस्तो कस्तो सम्झिने, अब धेरैचोटि अब धेरै डाटाले कन्फ्युज बनाइरहेछ भने यो वाला टिक लगाएर त सम्झिनै पर्यो। हेर्नुहोस्, यो टिक लगाएको छ नि यहाँ, यो टिक लगाएको वाला त सम्झिनै पर्यो, किन यो अब्जेक्टिभमा सोधेको क्वेसन हो, अब्जेक्टिभमा सोधेको कण्ठ बनाउनै पर्ने छ, त्यही भएर यो वाला सुरुमा कण्ठ बनाउनुहोस्। अनि कमन कमनवाला 1957 1957 दुईवटा कमन छ नि, यस्तो सम्झिन सजिलो हुनसक्छ। अब टिक लगाएको सम्झिनै पर्यो। अब 67 67 कमन हुनसक्छ, 57मा कमन, अरू 10 वर्षपछि 67मा कमन, जसो पनि सम्झिनु पर्यो। 90 सालको भूकम्प भनेर सम्झिनु हुन्छ कि यो दुईटामा सबै सेम छ, यहाँ इन्टरनेसनल छ, यहाँ डोमेस्टिक छ, एउटामा इन्टरनेसनल यहाँ डोमेस्टिक, अरू सबै सेम छ। जसो तसो जसरी पनि सम्झिनु पर्यो। सिम्पल एक नम्बर कारण त्यति। इक्जाममा यस्तै तपाईँलाई 10वटासम्म सम्झिनु भयो भने एकदम एक्सिलेन्ट। यो इतिहास हो, यहाँ मिलाएर लेख्छु भन्ने केही पनि हुँदैन। यस्तो प्रकार सकभर अब सिरियल वाइज लेखेको राम्रो। इक्जाममा भएन भने चाहिँ के गर्ने, होइन भने यस्तो प्रकार तपाईँले पनि यस्तो प्रकार सबै हामी सिरियल वाइज लेख्ने हो। अब हिजो अस्तिको कुरा लेख्ने होइन, फेरि इतिहास हो, हिस्ट्री भन्ने कुरा आएको छ नि क्वेसनमा, हिजोको कुरा पनि इम्पोर्टेन्ट त हुनसक्छ नि त, तर हिजोको कुरा किन लेखेन भन्दा यो इतिहास हो, इतिहासमा पुरानो कुरा लेख्ने। पुरानो कुरा यति मात्र होइन, धेरै भएको हुन्छ, मेन मेन यही हो भनेर सम्झिनु, मेन मेन यही हो, अझै अरू पनि छन्। अब हामीले यति जान्नुभयो भने मोर देन इनफ। इक्जाममा लोकसेवा आयोगको इक्जाममा यो क्वेसन सोध्यो अब्जेक्टिभमा, त्यति हो। The other name of Tribhuvan International Airport is Gauchar Airport, B Tribhuvan Airport, C Nepal airport लेख्नु।
Both of above, sir.
Both of above, sir.
ल हुन्छ, त्यही हो। The other name of Tribhuvan International Airport is, Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलको अर्को नाम के हो भने गौचर एयरपोर्ट होला कि बोथ होला? अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अर्को नाम भनेर सोध्यो, सबभन्दा सुरुमा गौचर एयरपोर्ट, त्यसपछि त्रिभुवन एयरपोर्ट, त्यसपछि बल्ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। त्यही भएर अर्को नाम भने गौचर एयरपोर्ट पनि हो, त्रिभुवन एयरपोर्ट हो, दुइटै मिल्यो। त्यही भएर यसको एन्सर के हुन्छ? Option D, both of above हुन्छ। यदि यो क्वेसन हेर्नुहोस्, यो क्वेसनमा यदि फर इक्जाम्पल यो क्वेसन एन्सर बोथ भयो, यदि यो क्वेसनमा मैले चेन्ज के गरेँ भन्दा the first name of Tribhuvan International Airport, यो पनि के होला? The name of Tribhuvan International Airport, Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो नाम कुन हो भन्यो भने फेरि के हुन्छ?
Gauchar. Gauchar, Gauchar.
गौचर एयरपोर्ट।
Gauchar.
यो बुझिहाल्नुभयो। सबभन्दा सुरुमा गौचर एयरपोर्ट, त्यसपछि त्रिभुवन एयरपोर्ट, त्यसपछि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। पहिलो नाम कुन हो भन्यो भने चाहिँ गौचर एयरपोर्ट, अर्को नाम के हो भन्यो भने चाहिँ दुवै हो, यो पनि हो, यो पनि हो, दुवै हो। आजको दिनमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यसपछि आजसम्म सेम यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मात्रै नाम छ। अब यस पछाडि भयो, लेख्नुपर्छ यो, बुझिहाल्नु भयो नि। यस पछाडि चाहिँ classification of airport, classify the airport based on FAA. FAA stands for Federal Aviation Administration अथवा agency. As per FAA, airport are classified based on runway.
Sir, एकैछिन अगाडि गरिदिनु न थोरै।
यसलाई थोरै स्क्रिनसट लिनुहोस्।
भयो।
एक नम्बरमा conventional take off and landing CTOL airport. Airport having runway length greater than 1500 meter. दुई नम्बरमा reduced take off and landing RTOL airport. Airport having runway length of 1000देखि 1500 metre.